आज हामी झम्सीखेल मिथिला थालीमा छौँ। यो ब्रान्चको ओपनिङ नेक्स्ट विक ज्येष्ठ 6 गते हुनेछ। अहिले हामी ट्रायल फेजमा छौँ, गेस्टहरू अहिले लिइरहेछौँ र त्यही क्रममा हामी यहाँ आज भेटेका छौँ। सो मिथिला थाली हाम्रो जनकपुर पछि ठ्याक्क एक साल हुन्छ, ज्येष्ठ 6 गते, त्यही एनिभर्सरीको दिनमा हामी यहाँ खोलिरहेछौँ। सो अर्को ब्रान्च हाम्रो गौशालामा खुलिरहेछ। गौशालामा प्योर भेजिटेरियन, नो अल्कोहल, होइन, इभन अन्डा पनि युज गर्दैनौँ हामी। सो पशुपतिमा दर्शन गर्ने आउने व्यक्तिहरूको लागि एउटा नयाँ ठाउँ खोल्न लागेको छु। झम्सीखेलमा हाम्रो मेन टार्गेट भनेको मिथिलाको प्रमोट गर्नु, मिथिला खानाको प्रमोट गर्नु र मिथिला थाली खुवाउनु भनेर मैले खोलेको छु। र काठमाडौँमा दुईवटा ब्रान्चको प्लान छ। त्यसपछि हामी अयोध्यामा प्लान गरिरहेछौँ। इन्डियाको अयोध्यामा राम र सीताको एउटा सङ्गमको एउटा स्टोरीलाई कनेक्ट गर्न मिथिलाको फुड, मिथिलाको कल्चर, मिथिलाको आर्टहरू कनेक्ट गरेर अयोध्यामा खोल्ने प्लान गरिरहेछौँ। सो तपाईँहरू पनि आउनुहोला, मिथिलालाई माया गरिदिनु होला र मिथिला खानालाई माया गरिदिनु होला। यो मैले सो मिथिला थाली मैले सुरुवात गरेको, म मिथिलाको खानाको एक्सपर्ट होइन, म मिथिला खाना खाने एक्सपर्ट हो, बनाउने एक्सपर्ट होइन म।
मिथिला थाली नै किन?
सो बच्चादेखि नै खाएको खाना मेरो र सधैँ खाने खाना यो मिथिला खाना हो। मेरो एक्सपर्टिज भनेको fine dining, fine food, creative food, होइन। अब ढिँडोलाई कसरी क्रिएटिभ तरिकाले पस्किने, त्यसको अस्तित्व नमार्ने, त्यो मेरो एक्सपर्टिज भनेको त्यसमा हो। मिथिला खाना जब म जनकपुर जाँदाखेरि म दिलीप दाई हुनुहुन्छ, मेरो आफ्नै दाई, उहाँ पनि सेफ हुनुहुन्छ होइन। अनि उहाँ बेलिज, मेक्सिको बेलिजमा 14 साल आफ्नै रेस्टुरेन्ट गरेर बस्नुभयो र हाम्रो दुईजना बिचमा सम्झौता भयो कि एकजनालाई नेपाल जानुपर्छ मम्मीलाई हेर्न। अनि उहाँलाई भने म जान्छु, म लन्डनमा थिएँ अनि उहाँ बेलिजमा हुनुहुन्थ्यो र उहाँले भने म जान्छु। सो उहाँ बेलिज छोडेर, फ्यामिली छोडेर, रेस्टुरेन्ट बन्द गरेर यहाँ आउनुभयो। अनि मिर्चैया भन्ने ठाउँमा एउटा होटल खोल्नुभयो उहाँले, अब उहाँ पनि सेफ। अनि त्यहाँ म आउँदाखेरि त्यहाँ होटलमा बसेर खाना खाँदाखेरि यति राम्रो, यति मिठो त्यहाँको तराईको खाना खुवाउनु हुन्थ्यो उहाँले। दाइ यो खाना त जनकपुरमा हुनु पऱ्यो, जनकपुरमा खोल्नु भनेर दाइलाई भनेर जनकपुरमा खोल्न लगाएको। त्यसपछि यसमा सबै सोसियल कजहरू हामी जोड्दै गयौँ। जनकपुरको खाना हामीले 300 रुपियाँमा सुरु गऱ्यौँ होइन, 300मा। 300मा तपाईँको लगभग लगभग 17 भेराइटी हामी सर्भ गर्छौँ। क्वालिटी नम्बर 1, हामी केही चिजमा कम्प्रोमाइज गर्दैनौँ। तेलदेखि लिएर चामलदेखि लिएर वान अफ the best चामल हामी युज गर्छौँ कहिले पनि। काँटादेखि पनि आँटा पनि हामी यो सस्तोवाला खोजेर कहिले पनि ल्याउँदैनौँ। र यसमा जति पनि भेजिटेबल युज हुन्छ, तपाईँ खाएपछि केही न केही किसानमा पुग्छ यो। सो हामी कन्ट्र्याक्ट फार्मिङ सुरु गरेको छौँ। कन्ट्र्याक्ट फार्मिङ भन्नाले जस्तो किसानको खेत छ तर उहाँले गर्न खोज्नु भएको छैन, सो उहाँलाई गएर हामीले भेटेर उहाँको खेत हामी कन्ट्र्याक्टमा लिन्छौँ। कोही किसानले खेती गर्न चाहन्छ र उहाँको खेत छैन, उहाँको खेत छैन र उहाँसँग पैसा छैन, सो हामी खेत दिन्छौँ, इन्भेस्ट गर्छौँ र उहाँको ग्यारेन्टी हामी लिन्छौँ कि तपाईँको तरकारी हामी किन्छौँ। जसलाई जे उब्जाउनु छ त्यही उब्जाउनुहोस्, त्यसको हिसाबले हामी युजेस बढाउँछौँ र युज गर्छौँ भनेर मिथिला थालीमा। अब जनकपुरमा एक साल भयो, एक सालको बिच दौरानमा सेट हुनलाई जनकपुर अलिकति डिफिकल्ट नै छ। गर्मी हुन्छ, धेरै कुराको डिफिकल्टी छ, त्यहाँ स्टाफ पाउँदैन, काठमाडौँबाट काम गर्न जाँदैन। त त्यहाँको सर्भिस अहिले पनि कहीँ कहीँ रिभ्यूमा हेर्नु होला कि त्यहाँको सर्भिस अहिले पनि अप टु डेट भएको छैन। We are trying our best होइन, हामी गर्न खोज्छौँ, तर त्यही काठमाडौँमा यहाँ हेर्नु भने तपाईँलाई मौका मिल्ने छैन त्यो कुराको। र त्यहाँ भनेपछि सोसियल कज र अर्को कुरा तपाईँले जो खाना खानुहुन्छ त्यसबाट केही रुपियाँ होइन, त्यसबाट च्यारिटीमा पनि गइन्छ, अनाथ आश्रममा गइन्छ र अरू अरू पनि सोसियल कजमा गइन्छ। त्यहाँबाट जहाँ पनि हामी खोल्छौँ, म प्रमिस गरेको छु केही न केही कन्ट्रिब्युसन डाइरेक्टली पनि गर्नेछौँ र इन्डाइरेक्टली अलरेडी भइ नै रहेछ। सो त्यही भएर मिथिलाको प्रचार प्रसार, मिथिलाको खाना र म मिथिलामा भएको, मेरो घर जनकपुरबाट 50 किलोमिटर कर्जनाको सिराहा भन्ने गाउँमा हुनुहुन्छ। सो त्यहाँको फुड, त्यहाँको कल्चर अन्डर रेटेड भयो, जनकपुर नै अन्डर रेटेड भयो। सो जनकपुरलाई अलिकति सहयोग पुग्छ। म नेपालमा भएर जनकपुर र मधेसको प्रचार गर्न खोजिरहेको छु। म विदेश गयो भने म नेपालको प्रचार गर्न खोज्छु। कहिले पनि तपाईँले मेरो सोसियल मिडिया या न्युजमा र मेरो रेस्टुरेन्टमा, मेरो मास्टर सेफको दौरान तपाईँले कहिले पनि मधेस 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 सुन्नु भएको छैन होला। तर नेपालमा जे गरे पनि म मधेसैको लागि गरिरहेको छु अहिले है, तर पुरै नेपालको लागि हुने गरी गरिरहेको छु। विदेशमा गए पनि मिथिला र मधेस कहिले पनि मेरो मुखबाट निक्लिँदैन।
नेपालै निक्लिन्छ र नेपालकै प्रचार गरेर आउँछ। सो अलिकति त्यो डिफाइन गर्न खोजिरहेको हुन्छु। अब दाइले के भन्नुहुन्छ फुडको बारेमा? यहाँको मेनु सबै हाम्रो तराईकै हुन्छ। सो हामी एउटा खाना सेट ट्रेमा हालेर सर्भ गर्छौँ। त्यो खाना सेटमा हामीले अचारदेखि पनि, अचार पनि क्रिएटिभ होइन, आलस फ्लेक्सी सिडले रोस्ट गरेर सालाडमा त्यो पेस्ट बनाएर हामीले गर्छौँ। त्यसपछि आलुको चोखा छ, कडी बडी छ, तपाईँको तिलौरी छ, बिरिया छ, अनि अरिकोच अरिकञ्चन बिरिया भन्छ हामी त्यसलाई, त्यो छ। त्यसपछि हामी राइस पनि, राइसको अभाव भइरहेछ, नेपाली राइस हामीले पाउन एकदमै अप्ठ्यारो भएछ त्यो मासमा पाउनलाई। सो हामी राइसलाई इन्डियनै राइस होला जस्तो बासमती लङ ग्रेन हाम्रो नेपालमा हुँदैन, सो लङ ग्रेन नै बेस्ट क्वालिटीको युज गर्छौँ। त्यसपछि हामीले गहुँको रोटी पनि हामीले युज गर्छौँ। यसमा जति कुरा आउँछ, अरे चार किसिमको अचार पनि छ। सो अचार पनि हाम्रो गृहिणीहरूले बनाउँछ। सो आँपको सिजन आउँदाखेरि आँपको त्यो हुरी बतास आयो र त्यहाँबाट आँपलाई केही काम आउँदैन भने उहाँहरूले टिपेर 500 किलो 700 किलो अचार अहिले पनि मेरो घरमा होला, त्यति किनेर हामीले स्टोर गरेर राखेको छौँ। तिलौरी पनि हाम्रो गाउँघरमै बनाउँछ गृहिणीहरूले। बिरिया भनेको सागबाट बनाइने बेथेको साग र हाम्रो खेसारीको साग। बेथेको साग वाइल्ड हुन्छ, अनि बेथेको साग टिपेर ल्याउने घरमा, अनि उरदको दालको पेस्ट बनाउने, त्यसमा त घरमा हाम्रो दिदीबहिनीहरूले सबै पेस्ट बनाएर अनि त्यसलाई एउटा मुठा जस्तो बनाएर अनि घाममा सुकाउने। 1 किलो सागबाट, 10 किलो सागबाट 1 किलो बिरिया बन्छ। हामीले लगभग लगभग 700-800 900 रुपियाँ किलो हामी किन्ने कोसिस गर्छौँ त्यो 1 किलो है। तिलौरी पनि हामीले 250-300 रुपियाँ किलो, जबकि चामलको कनिकाकोबाट तिलौरी बन्छ, कनिका हामीले 60-70 रुपियाँ किलो पाउँछौँ, तिलौरी हामीले 300 रुपियाँ किलो किन्छौँ। 1 किलो कनिकामा लगभग लगभग 1 किलो नै निक्लिन्छ तिलौरी। सो हामीले 3 गुणा 4 गुणा प्राइस पनि हामी कोसिस गर्छौँ दिनलाई। र यो सबै कोसिस गर्छौँ कि गृहिणीहरूलाई काम पनि होस्, फाइदा पनि होस्, पैसा पनि कन्ट्रिब्युट होस्। र यो मेनुहरूमा लगभग लगभग हामीले लोकलै आफ्नै यो कन्ट्र्याक्ट फार्मिङबाट आएको भेजिटेबलहरू कोसिस गर्छौँ। र आफै इभन बनाना लिफ पनि म आज सालको पात हेर्नुभयो होला तपाईँहरूले, तर बनाना लिफ युज गर्न कोसिस गर्छौँ। सो बनानाको फार्मिङ पनि हामी यो इयरबाट सुरु गर्छौँ। बनानाको फार्मिङ गऱ्यो भने हामीले बनाना पनि युज गर्छौँ, बनानाको तरकारी, बनानाको तरुवा, बनानाको चिप्स हामीले युज गर्छौँ। बनानाको पात, केराको पातलाई पनि युज गर्छौँ। र केराको थम्ब, मैले सुनेको अनुसारले केराको थम्बबाट पनि नेपालमा फेब्रिक बन्ने रहेछ, कपडा बन्ने रहेछ, प्याड बन्ने रहेछ होइन। सो त्यो कुराको लागि हामी युज गर्न सक्यो भने त त्यहाँ कति किसानलाई पनि हेल्प हुने भयो र आफ्नै प्रडक्ट पनि युज हुने भयो भनेर हामीले जोड्न कोसिस गरिरहेको छौँ। र अर्को कुरा तपाईँले आर्टहरू हेर्नु होला रेस्टुरेन्टमा। सो मिथिलाको आर्टहरू तपाईँले जे जे हेर्नुहुन्छ, तपाईँको मिथिलाको आर्टहरू you can buy होइन। तपाईँले हरेकको पछाडि हेर्ने हो भने त्यसको प्राइस हुन्छ होइन। त्यो प्राइसले के भन्छ, तपाईँलाई कुनै पनि मन पऱ्यो भने तपाईँले किन्न सक्नुहुन्छ यो। र त्यो भनेपछि हाम्रो आर्टिस्टलाई हेल्प हुने भयो, त्यहाँको जनकपुरको आर्टिस्टहरू, आर्ट बनाउने मान्छेहरूलाई त्यसको घरमा पैसा पुग्ने भयो। So thank you very much. अब दाइले केही भन्ने या सेफले भन्ने?
यो बिचमा यो मेनुको रेट पनि भन्दैन।
सो हाम्रो मेनुको रेटमा जनकपुरमा हामीले सेम खाना सेम अफरिङ हामीले 300 रुपियाँमा खुवाउँछौँ। त्यहाँ एभ्रिथिङ अनलिमिटेड, सबै कुरा अनलिमिटेड। यहाँ त्यही खाना हामीले सेम खाना सर्भिङ डिफ्रेन्टली, झम्सिकेल भएर रेन्ट महँगो छ, यो अलिकति हाई हुन्छ स्टाफ कस्ट भएर, यो 550मा हामीले यहाँ खुवाउँछौँ। यही खाना सेम खाना हामी गौशालामा हुन्छ, योभन्दा 30% 40% लेसमा हामी खाना खुवाउँछौँ। सो अहिले पनि प्राइसमा हामी गरिरहेछौँ, तर I can promise कि यहाँभन्दा जनकपुरभन्दा अलिकति 10% 20% महँगो होला होइन, अप होला प्राइस, तर हामी महँगोमा कहिले पनि जाँदैन। मेरो धारणा के छ भने बढी मान्छेलाई खुवाउँ, धेरै मान्छेलाई खुवाउँ, धेरै इन्ग्रिडियन्ट्स युज होस् र सबैजनाले पैसा कमाओस्। म थोरै थोरैबाट सबैजनाबाट थोरै थोरै मात्रै कमाओस्, एउटैबाट धेरै पनि नलियोस् भनेर मेरो इच्छा छ। र हाम्रो मोटो भनेको अनलिमिटेड हो। 17वटा भेराइटी हामी सर्भ गर्छौँ। त्यसबाट तपाईँलाई दुईवटा नराम्रो लाग्न सक्छ, I mean नमिठो लाग्न सक्छ, किनभने तराईको खाना छ। 17वटाबाट 15वटा त मिठो लाग्ला, 8वटा त मिठो लाग्ला, त त्यही थपेर खानुहोस् तपाईँ है। तराईलाई माया गरिदिनुहोस्। हामीले बढीमा बढी अफरिङ गर्न खोज्छौँ, धेरै परिकार हाल्नको कारण कि केही न केही त मिठो लाग्ला, अनि त्यो थप्नुहोस् कि होइन। सो प्राइस पनि यही हो। र अयोध्याको पनि लगभग लगभग हामी यो मन्दिरको छेउमा खोल्नको कारण एउटा भगवान्लाई पनि चढावा जस्तो दिउँ, कसैको गोजीबाट पैसा बचाइदिएको पनि दानै त हो नि होइन। कसैको गोजीमा म जनकपुरमा 400 रुपियाँ बेचे पनि बिक्छ खाना, यहाँ 700 रुपियाँमा बेचे पनि मेरो नामले मान्छेहरू खान्छ होला है। तर कसैको गोजीमा बनाइ 100 रुपियाँ बचाइदिए पनि त्यो पनि त धर्मै हो नि त। र त्यही कारणले म पशुपतिको छेउमा, त्यसपछि we have a plan in Biratnagar, Then we have plan in Birgunj. So जति ठाउँमा हामी खोल्न सक्यो त्यति ठाउँमा किसानहरूलाई, हामीलाई सबैलाई हेल्प हुन्छ र जब पनि क्रिएट गरिरहेको छ। सो लगभग लगभग मैले यो विदिन ए 3 मन्थ मोर हामीले 200 जना हाम्रो पेरोलमै हुन्छ, अलमोस्ट 200 पिपल। 60 जना हाम्रो मिथिला थाली जनकपुरमा काम गरिरहेछ। 60 जनामा हामी फेरि अर्को कुरा के छ भने we are very happy to pay more than anyone in industries. यो इन्डस्ट्रिजमा कसैले यदि पे गरिरहेछ भने I want to be number one कि कसैले 15,000 दिइरहेछ भने I will give 17,000 है। कसैले 30,000 सेफलाई दिइरहेछ भने म 35,000 दिन्छु है। सो बिस्तारै बिस्तारै म हेर्दैछु कसैले गरे, but I want to change this industries. अलिकति इज्जत बढोस् यसमा काम गरेर पैसा आओस्। अहिले 10,000 12,000मा काम नगराउने, हाम्रोमा मिनिमम सेलेरी पनि गभर्मेन्टको लेभलको 17,500 हुन्छ है। हामीले अकोमोडेसन पनि दिने कोसिस गरेको छौँ, हामीले मेडिकल दिने गरेको छौँ, हामीले हेल्थ इन्सुरेन्स गराउन आज कुन कम्पनी आउनु लागेको छ हाम्रो सबैको स्टाफको हेल्थ इन्सुरेन्स जो काम गर्छ उसको र त्यसको इभन वान लाइन बच्चा या आमा बुवाको कसको नाम राख्छ त्यहाँसम्म पुग्छ, त्यसको इन्सुरेन्स गराउँछौँ हामीले। प्लस केही उनीहरूको ब्याङ्कमा एउटा सानो एकाउन्ट एक साल काम गरिसकेपछि उहाँहरूको एउटा सेपरेट एकाउन्ट खोजेर हामीले पैसा पनि हालिदिने र एउटा सेभिङ गर्ने पनि काम गर्दैछौँ। So this is a total social cause होइन। यो सोसियल कजको लागि रेस्टुरेन्ट हो। पैसा कमाउनु थियो भने म लन्डनबाट म आउँदैन थियो होला पक्का पनि होइन। यहाँ धेरै खोलेर कमाइन्छ, यस्तो छैन कि अब भन्ने मात्रै हुन्छ कि यति रेस्टुरेन्ट खोलेर नकमाउने, तर कहीँबाट 5-5 हजार कमायो भने चारवटा रेस्टुरेन्टमा 20,000 हुन्छ, तर एउटै रेस्टुरेन्टबाट म 20,000 कमाउने कोसिस गर्दैन। सो यो सोसियल कज हो, मेनुको प्राइस हो। मेनु पनि प्राइस तपाईँहरूको केही छ भने प्लिज सोध्नुहोस् होइन, if you want ask anything.
Dilip सरसँग गरौँ न। तपाईँ
Dilip.
नमस्ते।
बाहिर गएर झन् रेस्टुरेन्टै चलाए मान्छे, फेरि यहाँ फर्किएर चाहिँ यहाँ रेस्टुरेन्ट चलाउने सोच चाहिँ तपाईँलाई कहाँबाट आयो?
हजुर, यो एक्चुली सन्तोष भाइले अघि नै भन्यो कि हाम्रोमा दुइटैमा डिस्कस भयो कि को जाने घर भन्दाखेरि मलाई लाग्यो मेरो भाइ चाहिँ मभन्दा राम्रो कन्ट्रीमा बस्छ र मेरो भाइ हो, मैले आफ्नो लाइफ जिएको छु र भाइले राम्रो कन्ट्रीमा बस्छ, राम्रो प्रोग्रेस गर्ला भनेर मैले चाहिँ ल म नै जान्छु भन्दाखेरि उसले भनेर ठिक दाइ, तपाईँ नकमाए पनि 10,000 रुपियाँ रोज 5,000 खर्च गर्नुहोस्, त्यो म्यानेज गरौँला, तर त्यहाँ आमालाई चाहिँ समस्या हुनु भएन। म र मेरो वाइफ त्यहाँ बस्थेँ। हामी फर्केपछि केही दिन त रमाइलो लाग्यो, 2-4-5 हजार खर्च गर्न डेलीको। त्यसपछि हामीले काम गर्ने बानी भएपछि हामीले नहुँदो रहेछ, नहुने। अनि त्यहाँबाट हेट यो त हुँदैन यार, यो त साह्रै नराम्रो। ल एकचोटि त राम्रो लाग्यो क्या, खर्च गरेर जिउनु भने त केही काम गर्नु पर्ने, गयो बाइकमा घुम्यो, पेट्रोल जलायो, साथी साथीसँग चिल्याक्स गऱ्यो, घर आयो, यस्तो वन्डरफुल लाइफ क्या त्यतिखेर। मलाई त एकदम हेभन लागिरहेको थियो। तर बिस्तारै बिस्तारै काम गर्ने मान्छे त नहुँदो रहेछ। अनि त्यहाँबाट मैले हेट यो हुँदैन, यसरी त भएन। अनि त्यहाँबाट चाहिँ मैले एउटा होटल खोल्ने सोचेँ कि यो मेरो त होटलै यो ठिक हो, किन अरूमा म फार्मिङ गर्नु सक्दिनँ, म बाख्रा चराउन सक्दिनँ होइन, म डोको बोक्नु सक्दिनँ, लेबर काम गर्नु सक्दिनँ। अब सिन्स 92बाट स्टार्ट गरेको जर्नी अब तपाईँको यो 2024 भइरहेछ भन्दाखेरि झन् झनै अब तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ यति वर्षको यस्तोमा योगदान दिइसकेपछि त्यसमा झन् मेरो भाइ एउटा अलग लेभलको सेफ नेपाल रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने मैले त्यो छोड्नु चाहिँ फिल अलिकति मलाई गिल्ट भयो पछिबाट, होइन ठिक छ नि त भन्दाखेरि त्यही जर्नीमा हामीले मिर्चियामा होटल खोल्दाखेरि भाइ आयो। भाइ आएपछि भन्दा यो खाना चाहिँ यहाँको लागि छैन, अझै यसलाई चाहिँ प्रमोट गरेर यसलाई चाहिँ एउटा चाहिँ दिनु पऱ्यो।
अनि दाइले फेरि त्यहाँ सर्भ गर्दाखेरि तरुवा तिलौरी अहिलेसम्म जनकपुरमा पनि कसैले सर्भ गर्नुहुन्थ्यो कि, यो मेरो आइडिया होइन। फेरि तरुवा तिलौरी, तराईको बरोग्राको अचार, ओलको अचार, यो परोरको तरुवा उहाँले हालेरै सर्भ गर्नुहुन्थ्यो त्यहाँ। सो उहाँको आइडिया हो। अनि उसले भन्थ्यो यो घरमा खाना खाना, उसलाई दाइलाई भन्थ्यो कि मान्छेहरूले घरमा खाने खाना त्यो यो रेस्टुरेन्टमा कसले खाला र भनेर भन्नुहुन्थ्यो कि जनकपुरमै त्यो खाना खान्छ, जनकपुरमा कसले खाला, त्यो सन्तोष पागल भयो भनेर म भनिरहेको थिएँ जनकपुरमा खाना होइन।
धेरै भन्यो
पहिले दिनमा 500 कभर होइन त्यहाँ
किनकि स्टार्टिङबाट दाल भात नै खुवाइरहेको थियो नि जनकपुरमा, तर जनकपुरमा दाल भात खुवाउँदा खाइरहेको थियो मान्छेले। तर एउटा हामीले डिफ्रेन्ट भेराइटी जस्तो कि रोटी अनलिमिटेड गरिदियो। हाम्रो एउटा सडनली एज भएपछि डक्टरले पनि एडभाइस गर्छ कि तपाईँ राइस कम खाएर रोटी खानुहोस्, त्यो सिस्टम थिएन, त्यहाँ पेबल थियो होइन। त्यस कारण हामीले एउटा रोटी थप्नीमा दियौँ, भात खाए खान्छ, रोटी एडजेट मान्छे हुनुहुन्छ, त्यो तरुवा तिलौरी यिनीहरू घरको खाना बाहिर चाहिँ बिक्दो रहेछ भन्ने थाहा भयो हामीलाई। त्यहाँबाट जर्नीबाट स्टार्ट हुँदै हुँदै यहाँसम्म काठमाडौँ आइपुगेको छौँ। अब काठमाडौँबाट इन्डिया, इन्डियाबाट अझै पनि एउटा समथिङ हाम्रो दोहातिर पनि प्लानिङ छ अहिले, त्यो अन्डर पाइपलाइन छ।
खानुभयो। सो हाम्रो दोहामा पनि प्लान गरिरहेको छौँ। किन प्लान गरिरहेको छौँ भने अलरेडी मैले मेन्सन गरेँ नि कि सोसियल कज होइन। सोसियल कज भनेको यो दानै गरेर सोसियल कज भए त सबैले दानै गरेर पनि ऊ हुन्थ्यो। सो दोहामा किन खोलिरहेको छ भने हाम्रो नेपाली कामदारहरू त्यहाँ धेरै छ, इन्डियन कामदार धेरै छ, पाकिस्तानी, बङ्गलादेशी, यो छ, सबैलाई राइस मनपर्छ।
बङ्गलादेशी, पाकिस्तानी
अनि हाम्रो नेपाली कामदारलाई त्यो खाने टिकटकहरूमा र सोसियल मिडियामा हेर्नुभयो होला, त्यहाँ खाना बनाउन लाइन लागेको हुन्छ, डेक्ची यस्तरी पक्रिन्छ, चामल यस्तरी पक्रिन्छ, अनि तेल यस्तरी हातमा लगेर अनि त्यो चाहिँ अर्को हटेपछि अर्को खाना बनाउँछ क्या त्यहाँ। भनेपछि खानालाई यति काम गर्यो अनि खानालाई राम्रो छैन क्या त्यहाँ। सो सेम प्राइसमा, रिजनेबल प्राइसमा यदि दोहामा खोल्यो भने सेलरी आएको दिनमा 500 रुपियाँ 700 रुपियाँमा एउटा मजाको भेराइटी कुक नगरेर खान सकोस् भनेर त्यसको लागि मैले प्लान गरेको छु दोहामा। सो let's see यो नेक्स्ट इयरसम्म यो दोहामा पनि खोल्न सक्यो भने, त्यो खोल्नको मेन रिजन भनेको त्यो हाम्रो लेबर दाजुभाइ, कामदार दाजुभाइहरू हुनुहुन्छ नि, जो लेबर वर्क गर्ने त्यहाँ मेहनत गर्छन्, लास्टमा हाम्रो खाना भनेपछि कोही खाना नपाएर होइन, तर त्यो व्यवस्था नभएर होइन, पैसा त छ, 50,000 कमाउने मान्छेले महिनामा 500 रुपियाँ एउटा मिठो खाना र भेराइटी भएको खाना, घर जस्तै खाना, नेपालको याद दिलाइदिने खाना खान पाए त कसले खाँदैन होला। त त्यही कारणले मैले दोहामा प्लान गरेको छु। यो चाहिँ कङ्क्रिट छैन, तर कङ्क्रिट एकदमै हाम्रो विराटनगर, वीरगन्ज, गौशाला अनि अयोध्याको एकदमै फुल कङ्क्रिट छ। मान्छे पनि पठाइसकेको छु ठाउँ खोज्नलाई अयोध्यामा होइन। अनि गौशालामा अलरेडी नेक्स्ट विक नै ओपनिङ भइरहेछ, 2 विकमा। सो आज हामी ज्येष्ठ 6 गते यहाँको गर्छौँ, त्यसपछि 2 विकमा हामी गौशालाको गर्छौँ। गैरीधारामा एउटा इन्डियन रेस्टुरेन्ट खोल्न लागेको छौँ, त्यसको पनि कन्स्ट्रक्सनको काम चलिरहेछ। इन्डियन रेस्टुरेन्टको डिमान्ड पनि छ यहाँ, अनि राम्रो एउटा अफरिङको लागि। र हाम्रो एक्सपर्ट भनेको, दाइको एक्सपर्ट भनेको इन्डियामा काम गरेको छौँ हामीले 20 साल होइन, मैले 15 साल गरेको, दाइले पनि 15 साल जतिभन्दा माथि गर्नुभएको छ। अनि इन्डियन फुडमा गरेको छौँ। सो एक्सपर्टिजलाई पनि हामी अलिकति निखार्ने कोसिस गरौँ, मन लाग्ने खाना धेरै बनाएको त्यही छ। सो सेफ के भन्न चाहनुहुन्छ प्लिज?
लक्ष्मण सरसँग चाहिँ
म लक्ष्मण सेफको एउटा कुरा भनौँ है। सो लक्ष्मण सेफ हामीसँग जोडेको कारण भनेको मैले रिक्वेस्ट गरेर जोडाएको छु। लक्ष्मण सेफको एक्सपर्टिज फुडमा धेरै राम्रो छ, नेपाली फुडको अभियन्ता हुनुहुन्छ होइन।
एकदम एकदम।
उहाँको उसमा हेर्नुहुन्छ नि खाने कथा होइन, भनेपछि खाना खाने कथा होइन,
र अर्को फेरि उहाँ आफूलाई सेफ भन्दा पनि भान्से भनेर चिनाउन खोज्नुहुन्छ।
भान्से भनेर चिनाउनुहुन्छ।
नेपालको सायद त्यस्तो कुनै इथनिक कम्युनिटी छैन जहाँ गएर उहाँले नेपाली फुडको बारेमा रिसर्च गर्नुभएको छैन होइन।
हजुर हजुर हजुर
नेपालको गाउँ गाउँ घर कुना डुलेर चाहिँ नेपाली रेसिपीलाई रिसर्च गरेको भान्से हुनुहुन्छ।
हजुर।
तपाईँले यत्रो ठाउँ डुल्दाखेरि मिथिला फुडको ब्रान्डिङ भएको देख्नु भएको कि थिएन योभन्दा अगाडि? र त्यो तपाईँले त्योभन्दा अगाडि गरेको रिसर्चमा पाउनु भएको मिथिला फुडको चाहिँ मार्केट र आजको यो दिनमा यो थाली, यो मिथिला थाली जुन यो ब्रान्ड छ, यसमा चाहिँ तपाईँले के कसरी हेर्नु भएको छ तपाईँले?
धन्यवाद, बडा राम्रो प्रस्ताव। र हामी नेपाली खानामा अति पिछडिएका छौँ। हामी पिछडिएका छैनौँ, तर ब्रान्डिङ गर्नमा पिछडिएका छौँ। एक्चुअली हामी हाम्रो खाना कल्चर त एकदम लाभित छ। अब मिथिला खानाकै कुरा गरौँ, हाम्रो नेवारी खानाका कुरा गरौँ, थकाली खानाकै लास्ट डकेटकै 20-30 वर्षबाट थकाली खानाको एउटा प्रमोट भइरहेको छ। यस्तो कैयौँ छन्। तर म एउटा नेपाली खानाको अभियन्ता सेफ सर, सेफ सन्तोषज्यूले जो नेपाललाई प्रेजेन्ट गरेर चाहिँ मास्टर सेफ जित्नुभयो र उहाँलाई हमेसा भन्थेँ नेपाली फुडलाई चाहिँ हामीले खालि एउटै चिजमा हामी भइयौँ, त्यसलाई भेरिएसन दिन पर्यो र बाहिरको मार्केटलाई पनि के हुन्छ भनेर सेफ सरसँग म आफै रिक्वेस्ट गरेर सेफले पनि ल तपाईँ आरएनडीमै बस्नुहोस् भन्ने हिसाबले म फुडमा बेसिकली नेपाली फुडलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा र नेपालभित्रै पनि यो खाना रहेछ। हामी खालि भात खाना दाल थकालीमा मात्रै गइयो, मिथिला पनि छ। अब मिथिलालाई इन्टरनेसनल मार्केटमा हामी नेपाली फुडमा जाँदाखेरि जसरी इन्डियन भेरिएसन छ, कन्टिनेन्टल भेरिएसन, थाई भेरिएसन छ, चाइनिजहरूको अनेक भेरिएसन छ, अनि हामीले नेपालबाट पनि सायद चाइनाको र इन्डियाको भेरिएसनभन्दा बढ्ता गर्न सकिने। यहाँको हाम्रो 128 ट्राइबको अलग अलग किसिमका चाडपर्वका रिचुअल फुडहरू छन्। त्यसलाई हामीले जस्तै मिथिलामा दिलीप सरले जो एउटा इफोर्ट हाल्नु र सन्तोषजीले एउटा प्रमोट गरेर एउटा मिथिला खाना एउटा नेपाली खाना हो भन्ने अब त्यो तपाईँहरूको दायित्व पनि छ है। मिथिला खाना अब नेपाली खानामा एड अन भयो भन्ने त्यो दायित्व पनि तपाईँहरूको पनि छ। र यसले एउटा के जान्छ, नेपालमा गइसकेपछि विदेशी आउँदा आइदर हाम्रो हिन्दू कल्चर, हिन्दू पिलिग्राम भएको नाताले इन्डियन आउँदाखेरि एउटा इन्डियन इन्फ्लुएन्स पनि त्यहाँभित्र कहीँ न कहीँ हाम्रा 17वटा भेरिएसनमा अराउन्ड 30-35% इन्डियन इन्फ्लुएन्स पनि छ त्यसभित्र, किन हामी त्यतैबाट पनि इन्भल्भ गर्छौँ। र यसले यिनै चिजमा र मैले अन्त गएर खाँदाखेरि र मिथिलामा म जनकपुर गएको थिइनँ, सेफको योगदानले गर्दा म जनकपुर जान पाएँ। म विराटनगरतिर जाँदाखेरि म फुड रिसर्चका भएर पनि जाँदाखेरि तर यो भेरिएसन थिएन, मलाई तिलौरी भन्ने थाहा थिएन।
लागत भनेको त्यही मैले अलिअलि कमाएको पैसाको।
यहाँ चाहिँ
इन्भेस्टमेन्ट कति
इन्भेस्टमेन्ट
यहाँ भनेपछि मैले यो रेस्टुरेन्ट नै लगभग लगभग 1 करोडमा किनेको हो।
हजुर
यो पहिलाको क्याफे थियो होइन। अनि त्यसपछि हामीले यसलाई रिफर्बिस गर्दाखेरि 50 लाख जति लाग्यो, 1.5 करोडको जति लाग्यो।
जनकपुरमा दाइ है।
जनकपुरमा त धेरै छ, जनकपुरमा कन्स्ट्रक्सनको पनि काम आफैले गर्नु पऱ्यो, त्यसपछि 2 तल्ला बनाउनु पऱ्यो। त्यहाँ 7वटा रुम पनि छ, फेरि हाम्रो 7वटा गेस्ट रुम पनि छ। एकदम राम्रो मिथिलाको झल्काउने कल्चर यस्तैमा बसेको यो रुम जस्तै छ कि पुरै त्यहाँ। सो त्यहाँ 7वटा रुम पनि छ, किचनहरू छ। सो लगभग लगभग त्यहाँ पनि 3 करोड जति भयो होला। हजुर।
अब हजुरले चाहिँ इन्टरनेसनल्ली चाहिँ मेनुहरूमा कन्टिनेन्टल चाइनिज अनि इन्डियन सबै आइरहेको हुन्छ भन्नु, हामीले देशभित्रै रहेका इन्टरनेसनल चेनहोल्डर होटलहरू जति पनि छन् त्यसमा चाहिँ मिथिलाका जुन परिकार छ, रैथाने परिकार, त्यो समावेश गर्नलाई केही वर्कआउटहरू केही गर्नुभएको छ?
अभियसली मैले गरिरहेको छु। त्यसमा चाहिँ इन्टरनेसनली जहाँ इन्ग्रेडियन्ट पनि इजिली पाइने चिजहरूमा, जस्तै तरुवा बनाउनलाई राइस फ्लोर पनि त्यहाँ पाउँछ होइन, भेजिटेबल त्यहाँ पाउँछ, सरसोको तेल पनि त्यहीँ पाउँछ, तिलोरी बनाउने चिजमा राइस फ्लोर त्यहीँ हुन्छ होइन। यिनी चिजहरूमा हामी वर्कआउट पनि गर्दैछौँ। अरू इन्टरनेसनल जस्तै मैले सर्च गर्दै जाँदाखेरि हाम्रो शेर्पाहरूको कञ्चम्बा, जो कञ्चम्बालाई इजिली प्रयोग गर्न सकिन्छ। रिकीकुर भने आलुको रोटी त प्रायः पुरै विश्वमै आलु प्रयोग हुन्छ, तर रोटीको रूपमा जब शेर्पाहरूले गरेका थिए त्यसलाई लिएर जान सकिन्छ। कडी बडीको कुरो जो उसले रिप्रेजेन्ट गर्छ त्यो कडी बडीलाई हामीले संसारमा कुनै पनि ठाउँमा चाहिँ यिनी चिज कैयौँ यस्ता चिजहरू छन् जसले चाहिँ इन्टरनेसनल रेस्टुरेन्टहरूमा पनि हामीले एउटा मेनुको रूपमा पस्कन सक्छौँ। त्यसको लागि प्रयासहरू छन्, त्यसलाई इन्टरनेसनल नर्म्समा पनि लिएर जानुपर्ने, न्युट्रिसन भ्यालुका क्रिएसनहरू गर्नुपर्ने, तिनीहरूमा हामी वर्कआउट गर्दैछौँ।
सो हामीले के गर्छौँ भने विदेशमा मैले रेस्टुरेन्ट खोलेँ भने दोहाको नै, दोहामा त मिथिला थाली नै खोल्छु खोल्यो भने, तर विदेशमा खोल्नु पऱ्यो भने अब एकदम अपर्च्युनिटी छ। लन्डनमा पनि मेरो रेस्टुरेन्टमा बन्द गरेको छु, एउटा रेस्टुरेन्ट थियो मेरो, क्लोज गरेर आएको हो, बेचिदिएको मैले। फेरि पनि खोल्न सक्छु। अनि फेरि पनि खोल्दाखेरि मैले यो मिथिला थाली भन्ने मात्रै खोल्दैन, त्यहाँ तपाईँको नेपालको बेस्ट बेस्ट परिकारहरू के के छ त, मिथिला थाली पनि हुन्छ त्यहाँ, सेकुवा पनि हुन्छ त्यहाँ, मोमो पनि हुन्छ त्यहाँ होइन, कञ्चम्बा पनि हुन्छ, रिलडुक पनि हुन्छ त्यहाँ होइन। त्यो हरेकको बेस्ट बेस्ट हरेक समुदायको के हुन्छ त्यो भनेको नेपाली। जस्तो इन्डियन रेस्टुरेन्टमा गयो भने बेस्ट बेस्ट कुरा मात्रै हुन्छ, तन्दुरको आइटम हुन्छ, दाल मखनी हुन्छ, तपाईँको डोसा हुन्छ होइन, बिरयानी हुन्छ। र यो सबै भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट स्टेटको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको कुरालाई समावेश गरेर एउटै रेस्टुरेन्टमा पाउँछ। इन्डिया भनेको त भास्ट ठुलो छ नि, हाम्रो कन्ट्रीको खाना पनि धेरै ठुलो छ। सो विदेशमा मैले प्लान गरेँ भने नेपाली रेस्टुरेन्ट हुन्छ, नेपालमा हुँदाखेरि मिथिला रेस्टुरेन्ट भयो, उता भनेपछि नेपाली रेस्टुरेन्ट हुन्छ मेरो। त्यहाँ भनेपछि नेपालमा पाइने बेस्ट बेस्ट खाना, बेस्ट सामुदायिक फुड र बेस्ट फेस्टिभल फुड भनेर त्यहाँ हामी समावेश गर्छौँ देशमा। विदेशमा पनि हामी छिटै जान्छौँ, तर यो अहिले सबैजनाले रिसेसन भन्छ नेपालमा, त्यो अलिकति अलिक पैसाको पनि अब हेर्दाखेरि अलिकति नेपालको स्थिति अलिकति फाइनेन्सियली अलिकति डामाडोल छ। मैले नै सबै जोड लगाएँ भने फेरि त्यो अलिकति अप्ठ्यारो हुनसक्छ, तर बिस्तारै गइरहेको छु। एक सालपछि ठ्याक्क खोलेको छु म यो, अनि एक साल अब यो दुईवटा खोलिसकेपछि नेक्स्ट इयरतिर दोहा एन्ड अयोध्यामा खोल्छु।
सो तपाईँ त दसौँ हजार डलर महिनामै कमाउने सेफ, दाइ फर्किएर आमा हेर्न थालिसक्नु भएको थियो होइन?
हजुर
तपाईँहरू पहिला सल्लाह हुँदा दाजुभाइमा एकजना नेपाल जाउँ आमालाई हेरौँ भन्नुभएको थियो, फेरि अहिले त तपाईँ पनि यतै बस्नुभयो।
हजुर हजुर।
यो त्यही त्योभन्दा राम्रो कमाएर हो कि या अरू नै कुराले आकर्षित गरे?
सो त्यो कमाउन भनेर त म आएको थिएन। अनि मिथिला थाली मलाई थाहा पनि थिएन म खोल्छु कि मलाई, म दाल भातको सेफ होइन है, मलाई झ्याउ लाग्छ, यो खाना एकदमै मिठो लाग्छ, तर दाल भात पकाउन भनेपछि मलाई झ्याउ लाग्छ है, ट्रुथ is truth होइन। र म आउँदाखेरि भनेपछि यहाँ किन आएको भने नेपालमा एकदमै त्यो सोच अलिकति बदलिसकेको छ, मान्छेहरूको फ्रस्ट्रेसन भरिसकेको छ क्या, नेपालमा केही हुँदैन, नेपालमा गर्नै सक्दैन, नेपालमा कसैले गर्दैन। अनि सेफहरूलाई पनि एउटा फ्रस्ट्रेसन भइसक्यो कि यहाँ कि नेपाल फुडको प्रमोसनै हुँदैन, नेपालमा त्यो व्यवस्था पनि हुँदैन। त्यो कारणले मास्टर सेफ जितिसकेपछि मैले डिसाइड गरेँ कि whatever I will do, I will do Nepal. नेपालमा आउँदाखेरि फर्स्टमा 6 महिना बसेँ, किनभने म 15 साल लगभग बसेँ इङ्ल्यान्डमा। अनि एकैपल्ट यहाँ नेपालमा कहिले बसेको छैन। सानो हुँदाखेरि एसएलसी दिँदाखेरि म इन्डिया एसएलसी फेल भएपछि म गएको हो उता। त्यसपछि होलिडेमा आमालाई भेट्न मात्रै आएको हो यहाँ। अनि त्यसपछि यहाँ मास्टर सेफ जितिसकेपछि यहीँ केही गरौँ, नेपाललाई नै कन्ट्रिब्युट गरौँ, नेपालमै केही गरौँ। र मलाई हिसाब किताब जोडेर हेर्दाखेरि जति पैसा म उता कमाउँथेँ त्यति पैसा त 2-3 सालमा म कमाउन सक्छु। एक दुईवटा तिनवटा चारवटा बिजनेस गरेँ भने त्यति पैसा पनि कमाउन सक्छु र एउटा कन्ट्रिब्युसन पनि गर्न सक्छु। मैले नकमाएर I can create job होइन, म काम पनि दिन सक्छु। सो सरल भाषामा भन्ने हो भने यसलाई 2 साल पहिला म जब सिकर थिएँ है, म नोकरी गर्थेँ एउटा डे टु डे 9 बजे जाने, 12 बजे राति आउने, म काम गर्ने मान्छे। अहिले मेरो लागि मैले क्रिएट गरेको अलमोस्ट 200 जब छ क्या है। सो 2 सालमै यति चेन्जेस अरूलाई देखिँदैन होला, तर I feel so happy कि म यहाँ कतिको घर कतिको सहयोग गरिरहेको छु, कतिको घर चलाउने मद्दत गरिरहेको छु होइन, मलाई पनि मद्दत भइरहेको छ उहाँहरूबाट, यसरी मैले गरिरहेको छु उहाँहरूलाई। सो म 2 साल पहिला म जब नोकर थिएँ होइन, अहिले I'm job creator कि है। सो अहिले अझ पनि तपाईँहरूको आशीर्वाद लागोस् अनि जब क्रिएट गर्न सकोस् होइन, अनि सहयोग गर्न सकोस्, हेल्प गर्न सकोस् अरूलाई पनि, र मेरो मन नबदलियोस् मान्छेहरू नेपालमा आएर।
त्यो तपाईँले अघि भन्नुभएको थियो नि, यो के अरे केही रकम चाहिँ सामाजिक काममा नि सहयोग गर्छु भनेर, खास कुन सेक्टरलाई चाहिँ
हजुर। सो मेरो सेक्टर भनेको एउटा त फार्मिङमा भयो, फार्मिङमा डाइरेक्ट यहाँ आउँछ, कृषिमा फार्मिङमा गर्छौँ।
कृषि गर्नु?
अर्को भनेको मैले अनाथ बच्चाहरूलाई पनि हेल्प गर्छु, र अर्को भनेको मैले हेल्प गर्ने भनेको कान नसुन्न सक्ने र बोल्न नसक्ने जो हुन्छ नि, उहाँहरूलाई मैले हाउसकिपिङको ट्रेनिङको व्यवस्था गराएको छु। लास्ट इयर हाम्रो गेट कलेजबाट मैले गेट कलेजमा पढाउने काम पनि गर्छु, र मैले यो इयर पनि अहिले भर्खरै स्विजरल्यान्ड गएर हामीले फन्डिङ लिएर आएको थियौँ। फन्डिङ ल्याउने तरिका मेरो कस्तो हुन्छ भने म काम गर्छु त्यहाँ, म खाना बनाउँछु, खाना बनाएर तपाईँले खानुहुन्छ, त्यो पैसा दिनुहुन्छ, त्यो पैसा मैले च्यारिटीमा दिन्छु। सो मैले गर्ने भनेको त्यो हाउसकिपिङको ट्रेनिङ, यदि यही न्युजको माध्यमबाट कोही सुनिराख्नु भएको छ भने तपाईँको छोरा या तपाईँको चिनेको तपाईँको आफन्त कोही यदि कान नसुन्न सक्ने, बोल्न नसक्ने, नेपालमा उहाँलाई जब पाउन एकदम अप्ठ्यारो छ, कुनै जब दिँदैन। तर हामीले 6 महिनाको हाउसकिपिङको ट्रेनिङ फुल फन्डिङ गरेर बस्न खाने सबै दिएर जबसम्म लगाउने हाम्रो काम हुन्छ। सो त्यो सेक्टरमा मैले हेल्प गरेको छु। यदि कोही सुनिराख्नु भएको छ र कोही छ तपाईँहरूको भने यसलाई मेन्सन गरेर लेखिदिनुहोस् र मेरो इमेल आइडी chefsantoshshah@gmail.com application पठाउन सकिन्छ, या मिथिला थालीको कुनै पनि सोसियल मिडियामा पठाउन सक्नुहुन्छ, मेरो इन्स्टाग्राममा पठाउन सक्नुहुन्छ। यो साल लास्ट इयर 8 जना, यो साल 8 जना, अनि अगाडि साल 12-15 जना भए पनि हामी गर्छौँ, 20 जना भए पनि गर्छौँ। तर पाउँदैन मान्छेहरू, छैन त्यति गर्न चाहनुहुन्न, त उहाँलाई मोटिभेट गरेर सम्झाएर अनि उहाँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। जसले पनि हाउसकिपिङको ट्रेनिङ गरेको छ, अनि त्यो ट्रेनिङको फीदेखि लिएर जब बस्ने खाने पढाउने र जब लगाउनेसम्म मेरो जिम्मा हुन्छ। सो त्यो कोही छ त्यस्तै यो सेक्टरमा। सो फार्मिङमा हेल्प गर्छौँ, कान नसुन्न सक्ने र बोल्न नसक्नेमा गर्छौँ, र अनाथ बच्चाहरूलाई गर्छौँ।